Hello guys, welcome to another vlog of Willard Chamling. आज चाहिँ हामी भनेको यहाँ we are brothers here. खोइ डिके दाइ कता हुनुहुन्छ, देखिएन त। सो हामी चाहिँ अब इपील्यान्डभित्र जाँदैछौँ। सो त्यहाँभित्र के कस्तो छ तपाईँहरूलाई देखाउन चाहन्छौँ।
लाइक सेयर सब्सक्राइब गरिदिनु नभुलिदिनु होला।
भयो कता कता यता होला।
This is Ipiland. एक्जिस्ट हो, यता त निस्किने हो। ठिकै।
ए
ओइ
के टिका काट्नु होला?
कुन
के
काट्ने हो, त्यहीँ भइहाल्छ नि, जाने हो नि उता।
उतै जाने होला नि अब त्यो त।
अनि
जानु न हिँड्नु।
जाँदा हुन्छ है।
यस्तो जाँठो डोरीमा को हिँड्छ जाँठो, यस्तो जाँठो पुल हुँदा होइन,
कडा
यस्तोमा सक सक हिँड्नु पर्यो, डोरीमा हिँड्छ त।
अहिले खुट्टा भाँचिन्छ है अहिले, होइन दाइ?
माथि जाने भने
त्यहाँ फोकटमा भित्र कडा बनायो हुँदो रहेछ।
पानी उताको खोला त छेकेर ल्याएर रहेछ नि।
यस्तै
टक्क माछा लगाएको भएदेखि
कहाँ
यहाँ त्यो अलिक पोखरी जस्तो बनाएर।
यता भतिज निरोस, यता आदरणीय दाई हाम्रो डिके दाई,
हेलो।
हेलो हाई, घुम्नु आएको हामी आज,
यता हाम्रो दाई हुनुहुन्छ दिपेन है।
टुरिस्ट लिएर आएको।
उहाँको बसाइ चाहिँ काठमाडौँतिर हुनुहुन्छ। This is Epiland.
यो उसले झन् हरिणहरू
यहाँभित्र यो होइन
योभन्दा दामी दामी पाउँछ, दामी दामी पाउँछ।
हँ? त्यो केटिएमको हो नि त, यो सुनसरीको होइन दाइ? अब यो खतरा गरेर नि यो त नि। अब यहाँ यसरी कडा के हो यो?
चस्मा बोकेन माइलाले, टिकटक बनाउनलाई चाहिन्छ नि त अहिले।
हँ? को सोल्टिने?
र
सुन्दैन। Do not pick the flowers.
पोहोरदेखि सुरु भएको म पनि तर पसेको थिइनँ, बनाउँदै थिएँ होइन।
कडा फाल्दै पानी चाहिँ। सो निरोस राई, यता डिके राई दाई, हामी चाहिँ अहिले भनेको जुरासिक पार्कमा छौँ। आहा, we are brothers here.
माइलाको चस्माले पनि धेरै ठिक। त्यो एउटा त्यो तिमीसँग साटेको चस्मा थियो नि, त्यो चस्माले गर्दा कति एकचोटि एउटा भिडियो भाइरल भएको छ नि मेरो।
त्यो ग्लास हो त जुरासिक आइसल्यान्ड अरे। हामी चाहिँ अहिले
मेरो नि 2 लाख 3 लाखसम्म पुग्छ नि भ्युजहरू।
यो ओ अस्ट्रिच, ए अस्ट्रिच अरे रहेछ।
अँ 17।
यो डाइनासोर होला I think. जे भनेर this is here है। यो के अरे रोटेपिङ, के इपील्यान्ड लेखिरहेको रहेछ। सही भने यो मुनि मुनि पो छ त उता, त्यो जुरासिकको लागि के यसरी खेल्ने बनाएको छ कि भित्र। Welcome brake dance अरे यहाँ माथि चाहिँ जुरासिक। यता हेरौँ न, ओ यता आउनु न। छिर्ने ठाउँ चाहिँ सही लाग्यो क्या। Jurassic Park, Jurassic Park. त मेरो दाइ हुनुहुन्छ हिरो यता।
हेलो हेलो हेलो, नमस्ते नमस्ते, म चाहिँ दिपेन्द्र राई खोटाङ।
हजुर, कस्तो फिल भइरहेछ दाइ यहाँनिर? यो चाहिँ चाहिने तपाईँको राम्रो चाहिँ भाइको घर त थाहै छ यहीँ परतिर हो होइन?
यो इपील्यान्ड एकदम राम्रो रहेछ यार, मलाई साह्रै मन पर्यो। यता हेर्नु, भाइको घर आएको थिएँ यसो, अनि त्यही भएर म काठमाडौँ बस्ने हो, अनि त्यही भएर यसो घुम्न आउँ भनेर आएको। एकदम रमाइलो छ, एकदम राम्रो छ है।
रमाइलो लागिरहेछ तपाईँलाई? हजुर, ओके, thank you मेरो दाइ। यता दाइ तपाईँ हामी त यहीँको मान्छे।
हामी चाहिँ अब लोकलै पऱ्यौँ।
ए
एकदम खुसी लाग्यो भाइ, काठमाडौँदेखि आएर यसो घुमाउनु ल्याएछौँ भाइले, यसो टुरिस्ट भाइ
ल, thank you दाइ। छोटो मिठो भतिज, हाम्रो भतिज यता धराने भतिज, यता धराने लोकल। कस्तो फिल भइरहेछ भतिज तपाईँलाई?
एकदम रमाइलो दामी लागिरहेको छ नि।
ल भतिज, कहाँ उता जाउँ न त,
यसो घुम्ने।
तपाईँ नै बस्नुहुन्छ नि? कति उमेर रहेछ यो?
बस्नु।
स्मोकहरू के गर्नु पाउँदैन होला है भित्र?
पाउँदैन, उता पर छ एक ठाउँमा।
ए
उता रेन डान्स बस्छ, रेन डान्सतिर।
ओके,
कताबाट जाने त्यो चाहिँ?
अहिले यताबाट।
बाहिर।
मेरो पालो है त, एकछिनै फोन झऱ्यो भने चाहिँ गाह्रो हुने रहेछ यहाँ।
फर्किँदैन।
अहिले चाहिँ भनेको हामी अब गफ गर्दै जाउँ है यहाँ चाहिँ होइन सबैजना। सो हामी अहिले चाहिँ भनेको यो के अरे इपील्यान्डको जुरासिक पार्कभित्र छिरेको छौँ, जुरासिक सफारीमा। खोइ त देख्यौँ है सबैजना। दाइ यता तन्किनु न। अब यहाँ चाहिँ 7 मिनटको बन्छ, यो 7 मिनट लाग्ने रहेछ घुम्नुको लागि होइन।
हेलो हेलो हेलो,
सबैले बोलौँ है एकदम चाहिँ नि हामी चाहिँ यहाँ
म चाहिँ विश्वास नभएको मान्छे हो हजुर।
फलो गर्नु होला। के छ टिकटकको चाहिँ के अरे
मलाई टिकटकमा फलो गर्नु होला। मेरो टिकटकको नाम चाहिँ विश्वास छैन कसैको छ, छैन कसैको, तर विश्वास गर्नु होला।
विश्वास छैन कसैको, तर विश्वास चाहिँ एकदम गर्नु होला होइन। यता डिके दाइ के हो, तपाईँ पनि दिनु पऱ्यो नि त हौ।
म बुढो मान्छे अब के गर्नु, तपाईँलाई छँदैछ।
पछि गयो घरभित्र।
कडा पस्यो त। यो चाहिँ जुरासिक पार्क, यहाँ यस्तो भित्र रहेछ नि त, यहाँ हेर्नु है इन्ट्री गर्ने ठाउँ होइन होइन।
ए डाइनोसर रहेछ यहाँ चाहिँ।
आज चाहिँ दाईहरूसँग आइपुगेको छौँ। दाई पनि काठमाडौँबाट आउनु भएको छ। यहाँ चाहिँ मेरो तिप्पाको छोरा हुनुहुन्छ। यहाँ चाहिँ तिप्पा भनेको कतिले बुझ्नु पनि हुन्न होला, बडा बाउ। अनि यता मेरो दाईको छोरा हुनुहुन्छ भतिज, मेरो भतिजु निरोश। त्यसै गरी यता हाम्रो दाई हुनुहुन्छ, हाम्रो डिके दाई हुनुहुन्छ। हामी चाहिँ अहिले जुरासिक सफारी गर्दैछौँ पार्कमा। यहाँनिर चाहिँ तपाईँको डाइनासोर लाइक टोक्ला भन्ने डर हुँदैछ, do not touch भनेर पनि त्यहाँ रहेछ। सो हामी अहिले इन्टरटेन सफर गरिरहेछौँ हामी है। सो तर कति साथीहरूले त चिन्छ होला यो ग्लास त यार, मेरो साथीहरूले
त्यस्तो नभन यार, बेइज्जत हुन्छ यार।
चिन्छ होला यार, यो चाहिँ चिन्छ है साथीहरूले पक्कै पनि। ओइ ओहो टल्किरहेछ। यो दिनहरू गर्ने रिपेयर गर्ने बेला भएको रहेछ। कस्तो दामी थियो पहिले उहिले क्या, अब सबै गर्छ, दामी देखिने रहेछ नि।
के गराएको छ
त्यहाँ अर्कोहरू होला।
डाइनोसर?
ऊ यो के अरे, यो के भन्छ यो?
यसको नाम चाहिँ के भयो?
के हो यो?
त्यसै भिडियो स्टार्ट चाहिँ गरेन चाहिँ,
किन गर्नु त यहाँ चरा।
त्यसै घुमाएको
अब के गर्नुभएको लाइभ?
होइन, भिडियो गरेको।
ए हामी यहाँ निक्ल्यौँ स्पेसली अहिले। के भन्छ यसलाई त यो कडा चाहिँ के हो यो? इङ्ग्लिस मुभीतिर हुन्छ नि होइन, यो चाहिँ इङ्ग्लिस मुभीतिर हुन्छ। प्लिज do not touch भनेर लेखिरहनु भएको थियो, प्लिज do not touch. यसले चाहिँ टिपेर लान सक्छ। बनाना है, अब यस्तै छ। सो पर डाइनासोर हुनुहुन्छ मेरो आदरणीय दाई डिकराज राई, हामी उहाँलाई डिके दाई भनेर चिन्छौँ, सर्टकट फर्म। दाई हजुरलाई यो विलट चामलिङ मेरो च्यानल हो यो चाहिँ है, यो च्यानलमा हजुरलाई स्वागत छ, welcome छ हजुरलाई।
धन्यवाद भाइ।
अनि हजुरलाई कस्तो फिल भइरहेछ दाइ यो अहिले हामी चाहिँ नि यहाँ आइरहेको छौँ, यो के भन्छ इपील्यान्डमा आइरहेको छौँ। इपील्यान्डको यो जुरासिक पार्कको जुरासिक सफर चाहिँ गरिरहेको छौँ हामी यहाँ चाहिँ। तपाईँलाई कस्तो फिल भइरहेछ दाजु?
यसमा चाहिँ आज अरू सबैभन्दा खुसी चाहिँ के छ भने भाइ पनि आउनु भएको थियो काठमाडौँदेखि, अनि भाइसँग घुम्दाखेरि सबैजनासँग घुम्दाखेरि एकदम खुसी लागेको छ।
हजुर हजुर हजुर
एकदम अब के भन्ने, अब यो ठाउँमा म पनि आइपुगेको थिइनँ, हुन त यहीँको एउटा लोकल मान्छे नै हो, तर आज चाहिँ भाइले गर्दा यहाँ आएको, यसरी घुम्न आउँदाखेरि साह्रै खुसी लागेको छ।
हजुर। ए हजुर हजुर, जोस् एकदम हामी खुसी छौँ होइन त?
खुसी।
हुन्छ, अब हामी हाम्रो दाइलाई पनि म हाम्रो काठमाडौँबाट आउनुभएको छ दाइ, आदरणीय मेरो दाइलाई पनि म स्वागत गर्न चाहन्छु। यहाँ अहिले चाहिँ हामी जुरासिक सफरमा छौँ। दाइलाई एकदम स्वागत छ दाइ हजुरलाई मेरो च्यानलमा।
धन्यवाद मेरा भाइ।
हजुर, कस्तो फिल भइरहेछ दाइ अनि हजुरलाई अहिले यो चाहिँ अब भाइको भनौँ न यो लोकल ठाउँमा आइरहेको छौँ, अनि तपाईँलाई कस्तो फिल भइरहेछ अहिले यहाँ हामी सफर गरिरहेको छौँ यो जुरासिक पार्कमा जुरासिक सफर गरिरहेको छौँ, कस्तो फिल भइरहेछ हजुरलाई, कस्तो लाग्यो यो ठाउँ हजुरलाई?
नमस्ते, म चाहिँ दिपेन्द्र राई हो।
हजुर
मेरो घर चाहिँ खोटाङ हो, तर अहिले हालसाल बस्दै आएको चाहिँ काठमाडौँ हो। काठमाडौँबाट अहिले यहाँ काका या मेरो उयो भाइ रामकोमा आएको छु। त्यही भएर भाइसँग घुम्नु पाउँदा एकदम रमाइलो लागेको छ। यो इपील्यान्डमा
हामी चाहिँ मोटर
हजुर
आएर चाहिँ यसरी पानीमा सरर बगेर हिँड्नु पाउँदा यसो सबै डाइनोसरहरू पनि
चलाउने जलयात्रा।
हजुर, जुरासिक
वरिपरि रहेछ, त्यो सबै देख्दाखेरि मलाई एकदम आनन्दित, एकदम खुसी छु, यही भन्न चाहन्छु। र अझै योभन्दा धेरै प्रगति भएको देख्न पाऊँ अर्को साल आउँदाखेरि। विलियर्ड चामलिङ भ्लगमा चाहिँ तपाईँहरूले लाइक्स होइन, सेयर, कमेन्ट गरिदिनु होला। मेरो भाइको च्यानल युट्युबमा आउने गर्छ, सबैले हेरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।
Thank you मेरो दाइलाई।
Welcome.
त्यसै गरी यहाँ हुनुहुन्छ जोस हामी चारजना मध्येमा एकदम जुनियर भनौँ होइन, एजले एउटा एजले जुनियर हुनुहुन्छ मेरो भतिजलाई welcome छ। बाबेको गाउँमा आउनु भएको छ यो इपील्यान्डमा। यो भनेको चाहिँ तपाईँको तालतलिया छेउमा पर्छ, यो सबैलाई थाहा भएकै कुरो हो है। सो हजुरलाई welcome गर्न चाहन्छु। यो ठाउँ तपाईँलाई कस्तो लाग्यो? अहिले हामी जुरासिक पार्कको जुरासिक सफर गरिरहेको छौँ। यहाँनिर वरिपरि देख्नु सक्नुहुन्छ हाम्रो यो ड्रागन डाइनासोरदेखि लाइक यो बनानाको बोटहरू अन्य हरेक देख्नु सक्नुहुन्छ यहाँ। सो भतिजलाई फेरि welcome गर्न चाहन्छु। भतिज कस्तो फिल भइरहेको छ हजुरलाई, के दुई शब्द हजुरको?
एकदम रमाइलो लागिरहेको छ काका।
हजुर
अब काका सबैजना काकाहरूसँग घुम्न पाइरहेको छु आज।
हजुर, यसरी के अब घुमी त सक्यो?
फेरि एकचोटि उता पनि बनाउने होला नि त, अगाडि
कहाँ हो? अगाडि
बोल्यो छैन त्यो एउटा गरेर लगाउनु।
हो त, त्यस्तो त्यो हामी एनाउन्स गर्छौँ नि एमसीहरू, त्यो के अरे बोल्नुपर्ने ठाउँमा कस्तो हुन्छ नि।
ट्याक्कै। त्यहाँ कुनै ठाउँमा भाषण
फेरि एक दुई क्वार्टर लगाएको छ भने त फेरि बोलिन्छ होइन, होइन त्यो चाहिँ के हुन्छ भने भित्रैदेखि
हो त, कहाँ त जे पायो त्यो बोलेर पनि त भएन नि, त्यो कहाँ हुन्छ त नि मान्छेहरू।
लास्ट स्टेजमा आइपुग्यो
लास्ट स्टेजमा आइपुग्यौँ हामी चाहिँ यहाँ अहिले चाहिँ घुमेर
क्या, 7 मिनट 10-15 मिनट लाग्दो रहेछ।
भयो त। यो त झन् राम्रो कुरो हो नि होइन, फाइदा कुरो हो नि।
जलयात्रा गर्यो,
जलयात्रा गऱ्यो हो,
अब पदयात्रा गरौँ न।
कुना कुना गयो त नि?
पैदल यात्रा। ऊ यहाँ रोकिन्छ नि, ऊ यहाँ हेर्नु नि,
तान्नुपर्छ नि।
ए भेट्ने नै रहेछ नि त। फाइनल्ली हामी चाहिँ जलयात्रा गरेर हो के गर्नु आइपुग्यौँ।
यो चाहिँ ठिक लाग्यो, कफी लिएर जानु पर्दो रहेछ,
सही हुने रहेछ यार। यहाँ पाउँथ्यो है, कफी पनि पाउँछ है यहाँभित्र।
भित्र पाउँछ जानु पर्दो रहेछ
ए थाहा भएन नि त हामीलाई,
कफी दिउँसो नखाउनु गरम।
पैसा।
अब त सक्यो त यहाँ। अनि ल thank you हजुर।
ल धन्यवाद।
स्पेसल्ली हामी चाहिँ यता पछाडि आउनु न, यो त यो भ्लगिङ गर्ने त अगाडि हुन्छ अलवेज।
कता? ए तिमी अनि अगाडि हिँड्नु नि अनि बोल्दै बोल्दै।
स्पेसल्ली अहिले चाहिँ हामी जुरासिक पार्कमा जलयात्रा गरेर होइन गरेर चाहिँ हामी फर्किँदैछौँ एकदम जुरासिक पार्कबाट यता।
पल्सा छ भन्नु नि मलाई, पल्सा आएछ भन्नु नि।
पल्सार, ए दाइको पछाडि पल्सा।
पछाडि चाहिँ पल्सा भन्नु।
हामी चाहिँ अहिले यो जुरासिक आइसल्यान्डबाट अब हामी
के खाने?
स्पेसली हामी चाहिँ घुमेर यहाँ आइपुगेको छौँ यहाँ केही खानुलाई। क्यापुचिनो, ओ हो, हाम्रो क्यापुचिनो बन्दैछ यहाँ चाहिँ।
क्यापुचिनो ल बनिसक्यो, क्यापुचिनो दाइहरूले चाहिँ सकिसक्यो। Thank you.
हजुर।
वो वो वो
खै सर,
क्यापुचिनो है यो चाहिँ।
कहाँ हुनुहुन्छ र हजुर?
वो।
हस्, आउनुहोस् कफी खानुलाई।
त्यो पल्लो हट हो नि, तर फेरि पल्लो हट हो नि, थाहा होला नि कुन कमान्ने त बढिन्छ भने। हजुर। जसलाई चाहिँ माया गर्दो रहेछ, हटाइदिइरहेको छ होइन।
हट।
यो त फ्लावर हो।
यता चाहिँ के अरे, यता हाम्रो भतिज ह्यान्डसम नै हुनुहुन्छ नि त, यता हेर्नु न, उहाँलाई चाहिँ हट दिइरहनु भयो, यहाँ दिइरहनु भएको छ होइन। म चाहिँ अब सिधा साधा मान्छे, फ्लावर होइन।
चिनी लगाऊ अनि खाएर हिँडिहाल्नु।
भतिज, this is for you है त, यो हट, यो चाहिँ यता ल। आयो आयो होला, ल जाउँ न त, अलमल हेर न फेरि।
दरबर बस्यो यहाँ।
हँ?
दरबर बस्यो।
यहाँ
12,000देखि होला।
यो पनि अब जाडो भएर, गर्मीमा आयो भने त 700 छिर्नुलाई, 750 होइन, 750।
ठिक छ, अहिले नै घुम्यो। यस्तो छ नि, मैले सोचेकै थिइनँ यहाँ।
फोटो चाहिँ यहाँ कडा छ अँ, ठुलो छ नि त, मलाई थाहा थियो।
म माथिबाट हेर्दा यिनीहरू मात्रै देख्थेँ क्या, अनि वास्तै लाग्दैन थियो क्या, मेन त्यो देख्थेँ क्या।
अँ, उयोहरू त यता देखिन्छ,
त्यो देखेपछि त वास्तै हुँदैन त, केटाकेटीलाई मेन हुने
ठुलो छ है, एरिया पनि ठुलो छ नि त यो त।
एरिया ठुलो रहेछ नि।
सो अब चाहिँ भनेको हामी निक्लिने क्रममा छौँ यहाँबाट। अब पछि त यिनीहरू सबै खुल्छ नि, यहाँहरू सबै यो के अरे स्टलहरू, स्विमिङ ड्रेसहरू रहेछ कि। यो चाहिँ इप्पील्यान्डभित्र छौँ हामी अहिले। ऊ पर डिके दाइ हाम्रो दाइ। अहिले हामी इप्पील्यान्डभित्र छौँ।
ओके। कसरी?
अब हामी निस्किने क्रममा छौँ। एक्जिट पोइन्ट यता हो हाम्रो। अब हामी चाहिँ फाइनली निस्कँदैछौँ हेप्पील्यान्डबाट। खै बाई बाई गरिदिउँ त सबैले ल। लगाउँ लगाउँ। हो ठिक छ।
Bye bye.
ल अब चाहिँ हामी हेप्पील्यान्डलाई बाई गर्दैछौँ होइन त? Okay.
Next time I am coming.
Yes.
उता छैन र कता?
जाउँ न, जता जता छ त्यतै त्यतै।
उता त नखेलेको बाटो।
के हो त नि? ल।
खर्च चाहिँ धेरै भयो।
निकाल्यौँ है, अब हामी चाहिँ निक्लिँदैछौँ यहाँबाट। ओके गाइज, अब मैले मेरो भ्लगलाई यहीँ इन्ड गर्दैछु। So see you in next vlog है त। Thank you guys.